हाम्रो रेट मेजरको लास्ट क्वेसन हो। यसपछि हामी सबै क्वेसन गरिसकेको हो। यहाँ के भनेको, a point is moving along the curve y is equal to 2x cube minus 3x square in a such a way that its x coordinate is increasing at the rate of 4 feet per second. Find the rate at which the distance of the point from the origin is increasing when the point is at 2, 4. भनेको हाम्रो यो x भनेको x axis र y axis, यो हाम्रो 0। यहाँबाट हाम्रो के हुँदैछ, एउटा कर्भ इन्क्रिज भइरहेको हो, यसरी इन्क्रिज भइरहेको भनेको यो कर्भ इन्क्रिज भइरहेको केमा, एक्स एक्सिसमा। भनेको एउटा पोइन्टमा हामीले एउटा पोइन्ट भनेको हाम्रो के भयो, पी एक्स वाई पोइन्टमा हाम्रो कर्भ। अनि हामी यहाँबाट के गरिदियो, हाम्रो एक्स एक्सिस र यहाँबाट एउटा हामी ड्र गरिदियो। यहाँबाट हाम्रो के भयो, राइट एङ्गल ट्रायङ्गलबाट हामीले पत्ता लगाउने हो। के पत्ता लगाउने, एस हामी एउटा यो वाइ कोअर्डिनेट भयो, यो एक्स कोअर्डिनेट भयो, हामीले पत्ता लगाउने डिएक्स बाई डिटी भनेको यहाँ के भनेको ओरिजिनबाट इन्क्रिज भएको डिस्टेन्स भनेको ओरिजिनबाट एउटा पोइन्टमा गएको पोइन्टमा हामी त्यसको इन्क्रिज निकाल्ने हो भने हामीले यहाँ लेट गर्नु पर्यो। यहाँ के भइदियो, solution let P x y be the point along the curve y is equal to 2x cube minus 3x square and O 0, 0 be the origin and S be the distance between origin and the point P. यति गरेपछि हामीलाई के के दिएको हो, एक्स कोअर्डिनेट इन्क्रिज भएको हो, dx by dt is equal to हाम्रो के भनेको हो, 4 फिट पर सेकेन्ड दिएको हो। अनि एट कोअर्डिनेट हाम्रो के 2 कमा, यो भनेको के भयो, एक्स कमा वाई दिएको हो। अनि कर्भ हामीलाई दिएको, कर्भ हामीले कति हो, 2 y is equal to 2x cube minus 3x square. यसलाई हामी के गरिदिने, डेरिभेटिभ गरिदिने, डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टु टाइमको रिस्पेक्टमा गरिदियो भने we get dy by dt is equal to हाम्रो यो कति भयो, 6 x square dx by dt minus कति भयो, 6 x dx by dt भयो। अनि हाम्रो के पोइन्टमा 2 कमा भनेको यसलाई हामी dy by dt or कति 2 कमा 4 कोमा गरिदियो भने कति होला, 2। अनि एक्स एक्सिस हाम्रो कति 6 अनि इन्टु 2 को स्क्वायर अनि dx by dt भनेको कति भयो, 4 माइनस 6 इन्टु 2 इन्टु 4 भनेको कति भयो, यो भनेको 16 अनि 16 इन्टु कति भयो, 6 भनेको हाम्रो 96 अनि माइनस यो भनेको कति भयो, 48 भनेको हाम्रो कति भयो, 48 फिट पर सेकेन्ड भयो। अनि यहीबाट हामी के हो, ट्रायङ्गल इन के भयो, इन राइट इन के लेख, राइट एङ्गल ट्रायङ्गल ओपी, यसलाई हामी ए मान्दा, ओपिए बाट हामीले के भयो? X square is equal to x square plus y square गर। हामीलाई निकाल्नु के हो? डिएक्स बाई डिटी निकाल्नु छ भने हामीले यसलाई एस is equal to के भयो? Root under x square plus y square। अनि डेरिभेटिभ गर्दा differentiating with respect to टाइममा हामी गर्दै हो भने डिएक्स बाई डिटी, अनि यो डेरिभेटिभ गर्दा हाम्रो के हुन्छ? यो त पावर रुल लाग्छ, भनेको यसको डेरिभेटिभ कति हुन्छ? 1/2, अनि यसको x square plus y square, अनि यसको टीको रिस्पेक्टमा हो, हामी त पावर रुलमा बेस यही लिएको थियो, भनेको यसको डेरिभेटिभ के हुन्छ? Two x dx by dt, अनि प्लस कति भयो? Two y dy by dt। अब हामीले के गरिदिने? डाटा हाल्दैन, अनि वान अनि टू, 1/2, अनि एक्स भनेको कति हो? भनेको कुन पोइन्टमा हो? 8.2, 4मा हो, भनेको एक्स why भइदियो। हामी डाटा हेर, टूको स्क्वायर प्लस फोरको स्क्वायर, अनि यो ब्राकेटमा टू इन्टु कति भयो? Two into four into, sorry, two into two into four plus two into y हाम्रो कति आएको थियो? 48 आएको थियो। कति आयो? 48 इन्टु हाम्रो डिवाई बाई डिटी कति आएको थियो? सरी, why भनेको कति भयो? फोर, अनि हाम्रो डिवाई बाई डिटी हाम्रो कति आयो? 48। यसलाई हामी क्यालकुलेसन गर्दा, क्यालकुलेटर, यसको एन्सर हाम्रो कति आउँदैछ? 20√5। यो के हो? 20√5 feet per second। यो हामीलाई यति गरेपछि हाम्रो रेट मेजरको सबै क्वेसन हामी सल्भ गर्न सक्छौँ।